हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला है। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आजको मेरो भिडियो भनेको चाहिँ हेबिकस, मेरो चाहिँ यहाँ धेरै फुलिरहेको रहेछ। त्यही भएकोबाट आज चाहिँ मेरो हेबिकस कलेक्सनहरूको बारेमा चाहिँ सानोतिनो भिडियो बनाउनु पर्यो भनेर साथीहरू है। किनभने भिडियो बनाउन पनि मौका हेर्नुपर्ने हुन्छ, घाम लाग्छ, बेलुका भएपछि यो फुल मुर्झाइसक्छ। त्यो भएको भएर म चाहिँ दिउँसोको टाइममा यो घाम अलि मधुरो लाग्दैछ, त्यतिखेर चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। मेरो हेबिकस कलेक्सनहरूको चाहिँ आज यसको छोटो मिठो भिडियो है त साथीहरू। सबैजना सन्चै हुनुहुन्छ होला। यदि मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। त्यति साह्रो धेरै राम्रो त छैन होइन, तैपनि थोरै दिनो छोटो मिठो भिडियो मेरो आजको यो सानो ब्लगमा है त साथीहरू। मेरो चाहिँ यो हेबिस्कस चाहिँ मैले 3 वर्ष भइसक्यो साथीहरू रोपेको। यो चाहिँ यत्रो ठुलो फुलिरहेछ क्या, यो यसरी यस्तो ठुलो फुलिरहेछ। यस्तो अहिले भर्खर माथि चढेर हेरेको त यस्तो फुलिरहेको रहेछ। अनि भिडियो बनाउनु मन परिहाल्यो क्या। मेरो चाहिँ लगभग 6-7वटा कलर छ, दुईवटा कलर चाहिँ मऱ्यो। मेरो चाहिँ हरेक फुलहरूको कलेक्सन गर्नु मनपर्छ मलाई चाहिँ। अनि फेरि घाम लागिसक्यो हेर्नु न। अनि धेरै सबै कुराको कलेक्सन मनपर्ने भएर मेरो चाहिँ यो हेर्नु न कस्तो दामी फुलिरहेको रहेछ। अनि त्यही भएर भिडियो बनाउनु मन लागिहाल्यो है। मसँग चाहिँ धेरै कलरहरू छ र आजको मेरो भिडियोमा चाहिँ यो हेबिस्कसको बारेमा चाहिँ रहेको छ। हेबिस्कस चाहिँ साथीहरू तपाईँहरूले चाहिँ फर्स्ट अफ अल चाहिँ यो हेबिस्कसलाई चाहिँ प्रुनिङ गर्नुपर्ने हुन्छ, तर मैले चाहिँ गरेको छुइनँ साथीहरू। ठुलो ठुलो भइरहेछ। प्रुनिङ गर्दाखेरि पनि हामीले ग्रोइङ टाइममा गर्नुपर्छ, विन्टरको समयमा चाहिँ गर्नु हुँदैन। यतिखेर गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। प्रुनिङ गर्नुको मतलब भनेको चाहिँ हामीले एकदम धेरै फुलहरू पाउन सक्छौँ। यो प्रुनिङ गर्दाखेरि चाहिँ एकदम बुसी भएर आउँछ नि त, एकदम धेरै ठुलो बुसी भएर आउँछ। यसरी मजाले फुलिरहेछ मेरो हेबिकस चाहिँ। मसँग चाहिँ अहिले भनेको 1 2 3 4 5 6वटा कलर रहेछ, दुईवटा कलर चाहिँ मऱ्यो मेरो। हेबिकसलाई चाहिँ हामीले प्रुनिङ गऱ्यो भने चाहिँ बुसी भएर चाहिँ धेरै फुलहरू पाउन सक्छौँ। मेरो चाहिँ यो प्रुनिङ गरेको छुइनँ मैले चाहिँ, यो लोभ लागेर यो त यसपालि चाहिँ म तर सबै प्रुनिङ गरिदिनेवाला छु। एकदम नराम्रो बोटहरू भइरहेको छ। प्रुनिङ गऱ्यो भने चाहिँ बुसी भएर धेरै फुलहरू पनि एउटै बोटमा धेरै फुल फुल्छ र यसरी हामीले अग्लो राखिदियौँ भने चाहिँ एकदम यसरी थोरै थोरै मात्रै फुल्छ क्या। त्यही भएको भएर प्रुनिङ गर्नु चाहिँ एकदम आवश्यक छ। र हामीले चाहिँ यसरी पहेँलो पातहरू कोपिलाहरू पनि निकालेर फालिदिनु पर्ने हुन्छ। यसरी एनर्जीहरू जम्मै यसरी पहेँलो पातमा लगाउँछ हाम्रो प्लान्टले चाहिँ। पहेँलो पातहरू यसरी चाहिँ यो टिपेर फाकिदिइहाल्नु पर्ने हुन्छ हाम्रो यो हेबिस्कसको चाहिँ। यति धेरै मजाले बर्डहरू लागिरहेको छ। यसलाई चाहिँ अब लाई लाग्नु लाग्नु खोजेछ। यसलाई चाहिँ एकदम धेरै फङ्गस, यो हेबिस्कसमा चाहिँ एकदम धेरै फङ्गस लाग्छ साथीहरू। यसमा चाहिँ एकदम लाईले मिलीबगहरू लाईहरू एकदम धेरै लाग्छ यसमा चाहिँ। अनि त्यसलाई चाहिँ हामीले एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ मेन हामीले फर्टिलाइजर चाहिँ इन्सेक्टिसाइड हामीले छर्नु पर्दाखेरि चाहिँ लाईको दबाई छर्यो भने चाहिँ हाम्रो यो कोपिलाहरू छर्दा पनि कोपिलामा नपारिकन चाहिँ पहिले नै छर्यौँ भने राम्रो हुन्छ। तर कोपिला झर्ने बर्डहरू गिर्ने हुन्छ। यसलाई मलको कमीले पनि झर्छ हाम्रो यो हेबिस्कसको चाहिँ। एकदम धेरै कोपिलाहरू, यस्तो धेरै कोपिलाहरू आउँछ तर यसरी झर्छ क्या, राम्रोसँग बस्दैन। त्यही भएको भएर हामीले चाहिँ यो कोपिला नझरोस् भन्नको लागि चाहिँ हामीले नेम स्प्रेहरू दबाईहरूको चाहिँ बारम्बार स्प्रे गरिराख्नुपर्ने हुन्छ। अनि यो यसरी कोपिला लागेको बेलामा चाहिँ हामीले दबाई छर्क्यो भने चाहिँ त्यो कोपिला सबै कुहिएर पनि मर्छ। पानी धेरै भयो भने पनि हाम्रो कोपिलाहरू चाहिँ झरेर मर्छ हेबिस्कसमा चाहिँ। त्यही भएको भएर हामीले विन्टरमा पानी भनेको मन्थमा 15 डेजमा एकदम कन्डिसन हेरेर मात्रै दिनुपर्ने हुन्छ हामीले यो हेबिस्कसलाई चाहिँ। मेरो चाहिँ दुईवटा कलर चाहिँ मरेर यति मात्रै बाँकी छ। अनि त्यसपछि भनेको हामीले दबाईहरू चाहिँ यसरी इन्सेक्टिसाइड कोपिलामा लाग्नुभन्दा अगाडि नै हामीले हालेर चाहिँ केयर गऱ्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। बर्ड पनि यसरी मजाले लाग्छ। मेरो यति धेरै बर्डहरू लागेको छ है, यस्तो मजाले क्या यति धेरै लागेको छ। अनि यसको यो यसरी यो फुलेको फुलहरूलाई हामीले चुडाएर फालिदिनु पर्ने हुन्छ। येल्लो पातहरूलाई पनि एकदम चुडाएर फालिदिनु पर्ने हुन्छ। यो चाहिँ अस्ति नै मैले चाहिँ दबाई हाल्दाखेरि सबै पातहरू झरेर पनि यसरी पलाएको। यहाँनिर कस्तो मजाले यत्रो ठुलोमा यसरी पलाइराखेको छ मेरो चाहिँ। यहाँ बर्ड हेर्नु त कति धेरै लागेको छ, यहाँ कोपिला कति धेरै छ। राम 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 राम। यो सबै कोपिला फुल्ने हो भने के हुन्छ? बेहोस हुन्छु म, अरू त होइन, म चाहिँ बेहोस हुन्छु।
र यसलाई चाहिँ हामीले एकदम राम्रो फुलहरू पाउनुको लागि चाहिँ 15 दिनमा चाहिँ हामीले फर्टिलाइजरहरू युज गर्नुपर्ने हुन्छ। फर्टिलाइजरहरू राम्रोसँग दियौँ भने चाहिँ हामीले एकदम धेरै कोपिला फुलहरू पाउन सक्छौँ। हामीले पहिला सुरुमा चाहिँ 15 दिनमा लगाउने र के के लगाउने भन्दा मैले चाहिँ स्पेसली यो के भन्छ मस्टर्ड केकको दिन्छु, कम्पोस्ट मल। तपाईँहरूसँग जे छ त्यही उपलब्ध त्यही दिनु सक्नुहुनेछ हैन। मैले चाहिँ कम्पोस्ट मल, मस्टर्ड केक पिनाको झोलको पानी दिने गर्छु। अनि त्यसपछि स्पेसली चाहिँ फुल्ने फुलहरूको लागि चाहिँ पोटासियमको लागि चाहिँ केराको बोक्राको फर्टिलाइजर बनाएर पनि दिने गरेको छु। केराको पातको बोक्राको फर्टिलाइजरहरू दिँदाखेरि चाहिँ एकदम राम्रो ग्रोथमा फुल्नुमा एकदम सपोर्ट हुन्छ। र हामीले केराको बोक्राको पनि हामीले विचार पुऱ्याएर केराको बोक्रा भन्ने बित्तिकै त हामीले त्यो आलो खालको खानु बित्तिकैको त्यो पनि दिनु हुँदैन। त्यो दिँदाखेरि एकदम फङ्गसहरू लाग्ने सम्भावना हुन्छ। त्यही भएर हामीले त्यो केराको बोक्रालाई चाहिँ सुकाएर कुटेर सुकाएर काटेर माटोमा पाउडर बनाएर पनि हाल्न सक्छौँ र त्यसलाई भिजाएर पनि हाल्न सक्छौँ। मस्टर्ड केकको झोल पनि बनाएर दिन सक्छौँ 15 दिनमा पातलो बनाएर। म चाहिँ त्यसरी दिने गरेको छु। त्यस्तो साह्रै राम्रो त छैन मेरो पनि है। मेरो चाहिँ हिबिस्कस फुलेको देखिहालेँ आज धेरै, अनि त्यही भएर भिडियो बनाउनु मन पर्यो। मेरो चाहिँ यो पिङ्कमा यो व्हाइटमा छ है। अनि त्यसपछि भनेको यहाँ अर्को हुनुहुन्छ, यहाँ रेडमा यस्तो जामी छ। र हामीले हिबिस्कसलाई चाहिँ जहिले पनि गमला चुज गर्दाखेरि सानोमा धेरै यसलाई रिपोटिङ गरिराख्नु पनि हुँदैन। यसलाई चाहिँ हामीले माटोको गमला यसलाई बेस्ट भनेको चाहिँ गार्डनमै रोप्दाखेरि बेस्ट हुने खालको हो। तर पनि अहिले हाम्रो रहर अथवा बाध्यता अनुसार हामीले कौसी छत गमलामा पनि यसरी लगाएर चाहिँ फुलाउन सक्छौँ साथीहरू। यसको लागि चाहिँ माटोको गमला एकदम बेस्ट हुन्छ र घाम पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ है। अनि गमलाको छनौट गर्नु पर्दाखेरि तपाईहरुले 12 इन्चीसम्म, 10 इन्चीदेखि 12 इन्चीसम्म साइज हेरेर गर्नुहोला। यसलाई चाहिँ धेरै रिपोटिङ गरिराख्नु मन पर्दैन यो उसलाई चाहिँ, हिबिस्कसलाई चाहिँ। त्यही भएर हामीले चाहिँ एकदम एकैचोटि भन्नाले सानो बोटलाई पनि ठुलो गमलामा पनि सार्नु हुँदैन, विचार गरेर सार्नुपर्ने हुन्छ। र कोपिला चाहिँ यसरी दबाई, कोपिलामा चाहिँ यसरी दबाईहरू नपारिकन पहिले नै फुल्नुभन्दा अगाडिदेखि नै हामीले गर्नुपर्छ। यसमा अर्को इन्सेक्टिसाइडको त्यो भन्दा पनि हामीले निम ओइलको स्प्रेहरू गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ असर गर्दैन। मेरोमा छर्किने बेला भइसकेको छ, कमिला यति धेरै आइसकेको रहेछ। जब कीटाणुहरू लाग्छन् त्यसपछि कमिलाहरूको एट्याक हुन्छ साथीहरू। कमिला आयो भनिसकेपछि अब यसलाई चाहिँ किरा लाग्न थालेको छ भन्ने थाहा हुन्छ। यसरी यति धेरै कोपिलाहरू लाग्दैछ। यसलाई चाहिँ प्रुनिङ गरिराख्नुपर्छ साथीहरू। त्यही भएको भएर मल फर्टिलाइजरहरू पनि 15 दिनमा दिने, मैले चाहिँ यसरी दिन्छु। र यस्तो छ है त मेरो चाहिँ प्रुनिङ। जति प्रुनिङ गर्दाखेरि फेदैदेखि पनि यसलाई प्रुनिङ गर्नु हुँदैन, पातहरू हल्का पलाउनुको लागि पातहरू पनि चाहिन्छ। र आजको मेरो चाहिँ हिबिस्कसको भिडियो एउटा यता पनि छ, यो अर्को कलेक्सन मेरो, यो चाहिँ डबलमा छ, यो पनि दामी फुलिरहेको छ। मसँग भएको कलेक्सनहरूमा यो पनि अर्को एउटा, यो चाहिँ हिजो फुलेको थिएन, आज फुलेछ र खिच्दैछु आज मैले। यसपालि चाहिँ यो सबै म प्रुनिङ हानिदिनेवालामा छु। मेरो चाहिँ यस्तो छ है त साथीहरू, मेरो थोरै छोटो मिठो है फुलेको देखिहालेर चाहिँ मलाई भिडियो बनाउनु मन परेर बनाइदिइहालेको साथीहरू। यसरी हामीले चाहिँ निम स्प्रेहरू बेला बेलामा छर्क्यो। सबसे भन्दा धेरै यसलाई चाहिँ फङ्गिसाइड एकदम धेरै लाग्छ साथीहरू। हैरान हुन्छु म चाहिँ यसलाई यो किरा लागेको देख्दा चाहिँ। हिबिस्कसमा र हाम्रो गोदावरी फुलमा चाहिँ एकदम धेरै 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 लाग्छ यसमा चाहिँ पाउन सक्छौँ। यो चाहिँ सिङ्गल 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 प्याटर्नमा हो। सिङ्गलमा चाहिँ यस्तो देखिन्छ साथीहरू, सिङ्गल डबल हुन्छ, हाइब्रिड हुन्छ, लोकल हुन्छ है। यो चाहिँ मेरो चाहिँ अघि मोबाइल तातेर बनाउनु पाइनँ। र साथीहरू मेरो चाहिँ आजको यो हिबिस्कसको भिडियो चाहिँ थोरै छोटो मिठो यस्तो रहेको छ। मेरो चाहिँ यो अघि बिहान बनाइसकेको थिएँ, बिहान फेरि मेरो मोबाइल तातेर बनाउनु पाइनँ, अनि फेरि अहिले चाहिँ बेलुका गर्दैछु। बेलुका गर्दा चाहिँ यसरी क्या साथीहरू फुल यो ओइलिसकेको हुन्छ भिडियो बनाउनलाई, त्यस्तो भएर दिउँसो बनाउनु पर्ने हुन्छ। बिहान बनाउँदा कोपिलै हुन्छ, बेलुका बनाउँदा फुल ओइलिसक्छ है। र तपाईँहरूले चाहिँ यसरी यो हेबिस्कसलाई चाहिँ अब यसरी डाँठबाट पनि अब यतिखेरको सिजनमा चाहिँ डाँठहरूबाट पनि तपाईँहरूले कटिङ गरेर सार्न सक्नुहुन्छ है साथीहरू। सबै अब म चाहिँ यो बोटहरूलाई सबै प्रुनिङ हानिदिन्छु। यो चाहिँ यस्तो मजाले कोपिलै कोपिला लागेको छ र यसरी मलाई प्रुनिङ गर्नु पनि लोभ लागिरहेको छ। यति धेरै कोपिलाहरू आइरहेको छ। मेरो खासै प्रुनिङ नगरेकोले बोटहरू राम्रो भइरहेको छैन, मजाले कोपिला आइरहेको छ। यतिखेर भनेको चाहिँ हाम्रो हेबिस्कसको चाहिँ एकदम फुल्ने टाइम हो नि त बर्खाको सिजनमा। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यतिखेर कटिङ गरेर प्रुनिङ गरेर कटिङ सार्नुभयो भने पनि मजाले फुल्छ है त साथीहरू। यसलाई चाहिँ यसरी ठुलो ठुलो फुलाउनु छ भने चाहिँ साथीहरू यहाँ हेर्नु न, यो ठुलो यो येल्लो देखेर यो येल्लो र यो रेड चाहिँ मलाई साह्रै मनपर्छ। यो दुईवटा चाहिँ यो येल्लो र रेड चाहिँ यो डबलमा छ नि त हेबिस्कस, साह्रै मनपर्छ यो मलाई चाहिँ। अनि त्यही भएको भएर है थुप्रो कलेक्सन छ मेरो चाहिँ यो पनि। अनि यसलाई चाहिँ यतिखेर कटिङ हानिदिनु भयो भने दामी हुन्छ साथीहरू। यसलाई चाहिँ अब हामीले 15 दिनमा बोन मिल र कम्पोस्टहरू लगाइदिनु भयो भने दामी तरिकाले फुल्छ। यसलाई चाहिँ मैले चाहिँ प्याजको छिल्काको पत्ता पनि लगाउने गरेको छु, मस्टर्ड केक। र यतिखेर गोडमेल गर्दै 15 दिनमा चाहिँ हामीले यसलाई धेरै जरा हल्लिने तरिकाले पनि हामीले गोडमेल गर्नु हुँदैन, हल्का माथि माथि गोडमेल गरेर चाहिँ मल फर्टिलाइजर लगाउनु पर्ने हुन्छ। र निम स्प्रेहरू गरिराख्यौँ भने चाहिँ हामीले यसलाई फङ्गसबाट बचाउन सकिन्छ। बर्खामा चाहिँ हेबिस्कसलाई चाहिँ यो हामीले अलिक टाढा टाढा राखिदिनु पर्ने हो, तर मेरो चाहिँ स्पेसको कमीले गरेर सबै गाजराङ गुजुरुङ एकै ठाउँमा भइरहेको छ। अलिक टाढा टाढा राखिदियो भने चाहिँ राम्रो हुन्छ खासमा। ल, आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म साथीहरू। यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब भन्दै आजको लागि चाहिँ मेरो छोटो मिठो भिडियो यहीँसम्म साथीहरू। फुलिहालेको देखेर भिडियो छ बनाइहाल्नु मन लागेको भएर चाहिँ मैले आज बनाउँदैछु। Thank you so much for watching. Bye bye सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ मेरो हेबिस्कस कलेक्सन कुन कुन मन पर्यो कमेन्ट गर्नु है त साथीहरू। ल, यो येल्लोमा, यो रेडमा, यो तिनवटा डबलमा छ, यो तिनवटा डबलमा छ, अनि यो छ दुईवटा सिङ्गलमा छ। उतापट्टि चाहिँ अर्को पनि एउटा छ मेरो, अर्को पनि एउटा उतापट्टि छ, त्यो पनि फुलेको छैन रहेछ, त्यसको चाहिँ खिचिनँ मैले। तपाईँहरूलाई कुन कुन मन पर्यो लाइक गर्नु होला है त, कमेन्ट गर्नु होला सबैजनाले। मेरो हेबिस्कसको कलर कुन कुन मन पर्यो, कसलाई डबल मनपर्छ कि सिङ्गल मनपर्छ है त साथीहरू। ल बाई बाई सबैजनालाई आजको भिडियोबाट चाहिँ। Thank you so much, bye bye for thank you for watching.